ग्यालेक्सी न्युज Hour Live.
हाम्रा राजनैतिक दलहरू छानी छानी विवादित व्यक्तिलाई पार्टीमा फूलमाला लगाएर भित्र्याउँछन्, चुनावमा टिकट दिन्छन् अनि कार्यकर्ता तिनैलाई महान भनेर चुनावमा प्रचार गर्छन्। जनता त्यसैलाई पत्याएर भोट दिन्छन्। जब संसदमा गएर आफ्ना मतदाताको आवाज पुर्याउनु पर्ने हुन्छ, ती जनप्रतिनिधिको पदै निलम्बनमा पर्छ। जनता हेरेको हेरै हुन्छन्। प्रतिनिधि सभाको चुनाव सकिएर संसदका गतिविधि सहज रूपमा अघि बढ्न पाएका छैनन्। निर्वाचित सांसदका पद एकपछि अर्को गरी निष्क्रिय र निलम्बन हुँदैछन्। यसले जनप्रतिनिधिको उपल्लो थलोमा कति विवादित र दूषित पात्रहरू पुगे भन्ने जनाउ दिन्छ।
विजय कुमार गच्छदारदेखि रेशम चौधरी, मोहम्मद आफ्तब आलम र हरिनारायण रौनियारसम्मले अघिल्लो प्रतिनिधि सभाको कार्यकाल निलम्बनमै गुजारे। टेकप्रसाद गुरुङ भ्रष्टाचार अभियुक्त हुन् भन्ने थाहा हुँदाहुँदै कांग्रेसले उनलाई नै टिकट दियो र उनी निर्वाचन लगतै निलम्बनमा पर्दा अहिले उनको क्षेत्र सांसदविहीन जस्तै बनेको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी कैद सजाय भुक्तान गर्न कारागार पुग्दा उनको क्षेत्र पनि जनप्रतिनिधिविहीन बन्न पुगेको छ। एमाले सांसद लक्ष्मी महतो कोइरी प्रहरीसँग भागी भागी हिँड्नु परेको छ। समाज र व्यवस्थाका सबै क्षेत्रको सुधार गर्नुपर्ने राजनीतिले हो। त्यही राजनीतिमा समाजका दूषित पात्रहरू छानी छानी स्थान पाउँछन् र विधि बनाउने ठाउँमा तिनै पुग्छन् भने समाज कसरी सङ्लिएला? ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
एमाले र माओवादीको सम्बन्ध झनझन बिग्रदो। ओलीले बालुवाटारै पुगेर गरेको भेटले पनि फेरिएनन् दाहाल। राष्ट्रपतिमा सहमतिकै रटान।
गृह मन्त्रालयबारे माओवादी अझै अनिर्णित। गृह नपाए सरकार छाड्ने रासोपाको अडान कायमै। प्रधानमन्त्री दाहाल भन्छन् कुरा हुँदैछ।
विपक्षी मोर्चा बनाउने कांग्रेसको प्रयास जारी। राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वार भोलि बिहान तय गर्ने। सत्ता गठबन्धन अझै अनिर्णित।
युएईको मध्यस्थतामा युक्रेन र रुस बीच युद्धबन्दी आदान प्रदान। रुसद्वारा 116 युक्रेनी सैनिक रिहा। युक्रेनले फिर्ता गर्यो 63 रुसी सैनिकलाई।
र रविना महर्जनलाई हराउँदै राष्ट्रिय च्याम्पियन नवीता श्रेष्ठलाई सम्झना कप अन्तर्राष्ट्रिय टेबलटेनिस प्रतियोगिताको उपाधि। पुरुषतर्फ दिनेश खानिया च्याम्पियन।
अदालतमा विचाराधीन मुद्दाका अभियुक्त सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा गरी प्रशिक्षणमा सहभागी गराएको भन्दै कंग्रेस महामन्त्री गगन थापाले विरोध जनाए। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि खेलको नियम पालना गर्ने संस्थाले न्यायको नियम पालना गर्नु पर्दैन भन्दै ट्विटर मार्फत क्यानलाई प्रश्न सोधेर आफू अभियुक्त र अपराधीलाई संरक्षण गर्ने कित्तामा नरहेको भने। सन्दीपलाई राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा सहभागी गराइएकामा विरोध गर्नेको सूचीमा आज कंग्रेस उपसभापति पूर्णबहादुर खड्का पनि थपिए। तर उनीहरू तिनै नेता हुन् जसले मङ्सिर 4 को निर्वाचनमा भ्रष्टाचारका अभियुक्त र हत्या आरोपीलाई कानुन बनाउने थलोमा जानको लागि टिकट दिएका थिए। हरेक जसो दलको नेतृत्वले विधि र थिति बसाल्ने भन्दा अपराधलाई प्रश्रय दिँदै आएको छ, जसका कारण राजनैतिक दल अभियुक्त र आरोपीहरूको ओत लाग्ने थलो बन्न पुगेको छ।
अवश्य नै मुद्दाको किनारा नलागेको अवस्थामा सन्दीपको निलम्बन फुकुवा क्यानको हतारको निर्णय हो। उसले निर्णय लिँदा पीडित पक्षलाई पुरै बेवास्ता गर्यो। तर कांग्रेस उपसभापति खड्का तथा महामन्त्री द्वय थापा र शर्मालाई सामाजिक सञ्जालमा गरेको टिप्पणीकै आधारमा उनीहरू विधिको पक्षमा उभिएको चाहिँ भन्न मिल्दैन। उनीहरूको अहिलेको टिप्पणी सार्वजनिक खपत र लोकरिझ्याइका लागि हो भन्न उनीहरूले विगतमा लिएका निर्णय पर्याप्त छन्।
सन्दीपलाई प्रशिक्षणमा फर्काइएकामा विरोध गर्ने यिनै खड्का तथा थापा र शर्माले मङ्सिर 4 को निर्वाचनमा भ्रष्टाचारका अभियुक्त विजय कुमार गच्छदार र टेकबहादुर गुरुङलाई प्रतिनिधि सभा सदस्यको टिकट दिएका हुन्। गच्छदार र गुरुङ विरुद्धको मुद्दा अहिले पनि विशेष अदालतमा विचाराधीन छ। मुद्दा अदालतमा विचाराधीन रहेका नेतालाई कानुन बनाउने थलोमा लाने निर्णय गर्ने नेताले अहिले सन्दीपको विपक्षमा बोल्ने हिम्मत कहाँबाट जुटाए? उनीहरूमाथि प्रश्न उब्जिएको छ। उनीहरूले टिकट दिएका गुरुङ मनाङबाट 2575 मतसहित निर्वाचित भए, तर भ्रष्टाचार मुद्दाका कारण गुरुङ शपथ ग्रहणको भोलिपल्टै निलम्बनमा परे। 2071मा श्रम तथा रोजगार राज्यमन्त्री भएका उनी विरुद्ध काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग छ। गच्छदार पनि भ्रष्टाचारका अभियुक्त हुन्। उनी विरुद्ध बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोगमा विशेष अदालतमा मुद्दा छ। बालुवाटारको जग्गाको नक्कली मोही खडा गर्दै व्यक्तिका नाममा दर्ता गर्ने बेलामा उनी भौतिक पूर्वाधार मन्त्री थिए। मुद्दापछि गच्छदार प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा निलम्बनमा परेका थिए। धन्न यसपाले गच्छदारले चुनाव जित्न सकेनन्। जितेको भए गुरुङ जस्तै सुरुमै निलम्बनमा पर्थे। त्यति मात्र होइन, काङ्ग्रेसले बाँकेमा नकुन्नी धोबी र निर्मला कुर्मीको हत्याको आरोप लागेका बादशाह कुर्मीलाई प्रदेश सभाको उम्मेदवार बनायो। भ्रष्टाचारदेखि अपराधको आरोप लागेकासम्मले टिकट पाउँदा काङ्ग्रेसभित्र कसैले हुँदैन भनेनन्। अपराधलाई राजनीतिको वर्गभित्र लुकाउन काङ्ग्रेस मात्र होइन, एमाले पनि उत्तिकै माहिर छ। एमालेबाट उम्मेदवार बनेका महोत्तरी 1बाट निर्वाचित लक्ष्मी महतो कोइरी अहिले फरार छन्। उनीमाथि मधेस आन्दोलनका क्रममा 2072 भदौ 25मा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या गरेको अभियोग छ। उच्च अदालत जनकपुरले कोइरीलाई मुद्दा किनारा नलागेसम्म थुनामा राख्न 2077 मङ्सिर 19मा आदेश दिएको थियो। उनी भागेर हिँडे। प्रहरीले उनलाई फरार सूचीमा राख्यो, तर प्रहरीले खोजिरहेका उनै कोइरीलाई एमाले खोजेर जनता समाजवादी पार्टीबाट आफू कहाँ भित्राई उम्मेदवार बनायो। महोत्तरी 1बाट निर्वाचित कोइरीलाई एमालेको संरक्षणका कारण प्रहरीले पक्राउ गर्ने हिम्मत गर्न सकेको छैन। तैपनि एमाले नेताहरूले राजनीतिले अपराधको संरक्षण गर्नु हुँदैन भन्न चाहिँ अप्ठ्यारो मान्ने गरेका छैनन्।
पछिल्लो समय राजनीतिप्रति अलिक वितृष्णा बढ्नुमा, जनतामा एउटा असन्तुष्टि बढ्नुमा चाहिँ यी घटनाहरू पनि जिम्मेवार छन् जस्तो मलाई लाग्छ। त्यसो भएर हामीले एउटा सङ्कल्पका साथ नै राजनीति र अपराधको सम्बन्ध विच्छेद गर्ने, कानुनलाई कानुन बमोजिम काम गर्न दिने, यदि कानुनमा डिफेक्टहरू छन् भने कानुनलाई चाहिँ सुधार गर्ने, तर एउटा चाहिँ विधिको शासन स्थापित गर्ने कुरामा र त्यसो गरेर एउटा स्वच्छ निर्वाचन भनेको चुनावमा बाकस साट्ने कुरा, बाकस कब्जा गर्ने कुरा मात्रै होइन, त्यहाँ कस्ता पात्रहरूलाई पठाइन्छ, उनीहरूले कुन प्रक्रियाबाट जित्छन् या हार्छन् जस्ता कुराहरू पनि हुन्छन्। यसमा ध्यान दिनु जरुरी देखिएको छ।
मौजुदा निर्वाचन कानुनले फौजदारी कसुरमा सजाय पाएका र भ्रष्टाचारमा मुछिएकालाई उम्मेद्वार बन्न रोक्दैन। त्यस्ता व्यक्तिलाई दलहरूले ठाउँ नदिनु पर्ने हो। तर कानुनले नरोक्नेलाई दलहरूले सहुलियतका रूपमा लिई भ्रष्टाचार र फौजदारी अभियोगमा मुद्दा चलिरहेकालाई छहारी दिँदै आएका छन्। फौजदारी कसुर लागेका र भ्रष्टाचारमा डामिएकालाई उम्मेद्वार बन्न नरोकेको भनेर आलोचित भएपछि निर्वाचन आयोगले नयाँ कानुनी प्रबन्ध गर्न लागेको छ। उसले उम्मेद्वार बन्न प्रहरी रिपोर्ट चाहिने व्यवस्था गर्न लागेको हो।
हामीले त यी सबै ठिक हुन्, गलत भयो भने कानुन बमोजिम सहन बुझाउन तयार छौँ भनेर पनि हामी सही गराउँछौँ। अब एकछिन सम्झिनुहोस्, तपाईँको संस्थाले तपाईँलाई जागिर दियो, तपाईँले एक वर्ष काम गरिसक्नु पर्यो, भयो, उजुर पर्यो अथवा 4 महिनापछि उजुर पर्यो, तपाईँको नागरिकता गलत रहेछ, तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र गलत रहेछ, तपाईँलाई नियुक्ति दिने संस्था कमजोरी र तपाईँ चाहिँ गतिलो भन्ने व्याख्या होला र भन्छु मैले। त्यस्तो व्याख्या गर्ने प्रयत्न गरियो भनेको मात्रै।
राजनीति नीतिहरूको पनि नीति हो। देशको नेतृत्व गर्ने राजनीतिक दलले हो, तर देशमा सुशासनको नेतृत्व गर्ने जिम्मेवारीमा रहेकै दलले नीति विपरीत काम गर्दै आएका छन्। अगुवा नै पथ भ्रष्ट भएपछि थिति विधि अलपत्र पर्छ। समाजमा भ्रष्टाचार मात्र होइन, अपराध मौलाउन थाल्छ। राजनीति र अपराधको सीमा मेटिँदा सुशासन कतै नभेटिने अवस्था बनिरहेको छ। क्यामेरामा अनिल ढुङ्गेलका साथमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
विभिन्न अभियोगमा सजाय पाइसकेका वा मुद्दा विचाराधीन रहेका नेताहरू चुनावमा उठ्ने अनि पछि निलम्बनमा पर्ने घटना हामी कहाँ नौलो रहेन। दलहरूले इमान्दार र योग्यलाई पन्छाएर त्यस्ता विवादित पात्रलाई छान्दा मतदाताको समस्या भने सरकारसम्म पुग्न सकिरहेको छैन। आफूले मत दिएर जिताए पनि कतिपय क्षेत्रका मतदाता जनप्रतिनिधिविहीन बनिरहेका छन्।
2074को प्रतिनिधि सभा सदस्य निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टीका तर्फबाट कैलाली 1मा रेशम चौधरीले उम्मेदवारी दिए। टिकापुर घटनाका मुख्य अभियुक्तका रूपमा फरार सूचीमा रहेकै अवस्थामा चौधरीले वारेस मार्फत उम्मेदवारी दर्ता गराए। उनी भारी मतले निर्वाचित भए।
तर उनी प्रतिनिधि सभाको बैठकमा सहभागी हुन पाएनन्। निर्वाचित भएपछि उनले आत्मसमर्पण गरे। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठायो। थुनामा रहेकै अवस्थामा तत्कालीन राजपाको चर्को दबाव र राजनैतिक दाउपेचका बीच तत्कालीन सभामुख कृष्णबहादुर महराले 2075 पुस 19 गते उनलाई सांसदको शपथ खुवाए। तर शपथ लिए पनि पूर्वपक्षका लागि थुनामा रहेका कारण उनी निलम्बनमा रहिरहे। कैलाली एकका मतदाताले आफ्ना समस्या आफूले जिताएर पठाएका जनप्रतिनिधि मार्फत प्रतिनिधि सभामा पुर्याउन पाएनन्। उनी अहिले पनि कारागारमै छन्। चौधरी मात्र होइन, नेपाली कांग्रेसका तर्फबाट रौतहट 2मा उम्मेद्वार बनेर चुनाव जितेका मोहम्मद अफ्ताब आलमले पनि निलम्बनमै कार्यकाल सकाए। 2064 साल चैत 27मा रौतहटको राजपुर फरहदवामा बम विस्फोट गराई त्यसमा घाइते भएकालाई इटा भट्टामा हालेर मारेको अभियोगमा आलमलाई निर्वाचित भएको करिब 2 वर्षपछि अर्थात् 2076 साल असोज 26 गते प्रहरीले पक्राउ गर्यो। त्यसको भोलिपल्ट संसद सचिवालयले उनलाई निलम्बन गर्यो। एक महिनापछि जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठायो। घटनाबारे जान्दा जान्दै कांग्रेसले आलमलाई टिकट दिएको थियो। थुनामा बस्नुपर्ने पात्रलाई कांग्रेसले चुनावमा प्रतिस्पर्धा गराएर जिताउँदाको नतिजा रौतहट 2मा मतदाताले जनप्रतिनिधि विहीनताको अनुभूति गर्नु पर्यो। मतदाताले आफ्ना समस्या सरकार सामु पुर्याउन पाएनन्। 2074को निर्वाचनमा सुनसरी 3बाट निर्वाचित नेपाली कांग्रेसका विजय गच्छेदार पनि लामो समय सांसदका रूपमा प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन पाएनन्। बालुवाटारको सरकारी जग्गा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा सारिएको घटनामा दोषी रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल माघ 22 गते उनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। गच्छधार त्यसै दिन निलम्बनमा परे। त्यति बेला गच्छधार कांग्रेसका उपसभापति पनि थिए। सांसद पद निलम्बनमा परे पनि भ्रष्टाचारका अभियुक्त गच्छधारलाई पार्टीका बैठकमा सहभागी गराउनुलाई कांग्रेसले आफ्नो इज्जत बढेकै रूपमा लियो। 2074को निर्वाचनमा पर्सा 3बाट निर्वाचित संघीय समाजवादी फोरमका हरिनारायण रौनियार एक वर्ष पनि संसद बैठकमा जान पाएनन्। उनी 2075 साल असोज 19 गते निलम्बनमा परे। उनी विरुद्ध अख्तियारले त्यसै दिन विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। रौनियारको पप्पू कन्स्ट्रक्सनले बर्दियाको जब्दीघाटमा बबई नदीमाथि बनाएको पुल भत्किएपछि अख्तियार उनी विरुद्ध अदालत गएको थियो। निलम्बन खारेजीको माग गर्दै रौनियारले संसदमा निवेदन दिए पनि कानून अनुसार त्यसो गर्न सम्भव थिएन। तर संघीय समाजवादी फोरमले भने भ्रष्टाचारका अभियुक्त रौनियारलाई संसदीय दलको बैठकमा सहभागी हुन दियो। यी केही प्रतिनिधि घटना हुन्। फौजदारी अनि अन्य कसुरमा अभियोग लागेर मुद्दा झेल्दै आएका, अदालतले सजाय सुनाएका तथा फरार सूचीमा रहेकाहरूलाई दलहरूले उम्मेद्वार बनाउने श्रृङ्खला यस पटक पनि रोकिएन। यसमा कुनै दल कम छैनन्। यसले दलको नेतृत्वको नियतमाथि त प्रश्न उठेको छ नै। भ्रष्टाचार, हत्या र बलात्कारका अभियुक्तलाई प्रवेश गराउन खोजिनुले विधि निर्माण गर्ने थलोको कद समेत घट्न पुगेको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
नीति र थितिको नेतृत्व गर्नुपर्ने राजनीतिक दलले भ्रष्टाचार र हत्याका अभियुक्तलाई छहारी प्रदान गर्नुलाई कसरी लिने भनेर हामीले वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईलाई सोधेका छौँ।
कानुन एकदमै प्रष्ट छ, कस्तो व्यक्ति उम्मेदवार हुन पाउँछ र कस्तो पाउँदैन भन्ने कुरा त्यो कानुनमा नै लेखिएको छ। एक त दलहरूले त्यो कानुनलाई अनदेखा गर्छन्, दोस्रो त्यो कानुन देखिदेखि पनि उसलाई उठाउँदा मात्रै जितिन्छ, ऊ बाहेक अरूलाई उठाउँदा जितिँदैन भनेर केवल चुनाव जित्ने, त्यसले संसदमा गएर काम गरोस् या नगरोस्, ऊ संसदमा हाजिर गर्न पाओस् या नपाओस्, खालि अङ्कगणितको खेलमा मात्रै दलहरू लागेको कारणले यो वितृष्णायुक्त अवस्था मुलुकमा सृजना भएको छ। यसले संसदीय राजनीति, यो प्रजातन्त्र र यो गणतन्त्रप्रति नै गम्भीर खालको विचलनको अवस्था सृजना भएको छ र राजनीतिमा अपराधीकरणलाई यसले प्रोत्साहन दिएको छ। दलहरू, नेपालका प्राय सबै दलहरू विचार, नीति, सिद्धान्त र निष्ठा भन्दा पनि अन्य कुराले उनीहरू निर्देशित हुँदै गएका छन्। सत्ता र शक्तिका अगाडि नैतिकता केही पनि होइन भन्ने निष्कर्षमा पुगेका छन्। समग्रमा भन्दा मुलुक करप्ट छ, सोसाइटी करप्ट छ, हाम्रा नेता र दलहरू त्यही करप्ट सोसाइटीका उपज हुन्।
हामी नागरिकले उनलाई नियन्त्रण गर्न सकेनौँ। उनको कारणले आज यो संविधान लोकतन्त्र धरापमा पर्दैछ र आपराधिक चरित्र भएका व्यक्तिहरूलाई टिकट दिने र उनीहरूलाई संसदमा ल्याउने अवस्थाको सृजना भएको छ। यसमा गम्भीर भएर नागरिकले खबरदारी नगरेसम्म यो ट्रेन्ड रोकिँदैन।
मुद्दाको किनारा नलाग्दै आरोपीलाई आम मानिस सरह व्यवहार गर्नु वा कुनै संस्थाले लगाएको निलम्बन फुकुवा कदापि जायज होइन। यो कानुनप्रतिको अटेरी नै हो, तर त्योभन्दा गम्भीर विषय कानुन बनाउने थलोमै विभिन्न अभियोग र जघन्य अपराधको आरोप लागेका व्यक्तिलाई पठाउनु हो। उनीहरूलाई उम्मेद्वार बनाउँदा फड्के किनाराको साक्षी बनेका नेताहरूले अहिले सन्दीपको फुकुवामा मात्रै रोइलो गर्नुले यो लोक रिझाइका लागि मात्र हो भन्ने बुझ्न गाह्रो छैन।
अब केही न्युज संक्षेपमा। माओवादी केन्द्रले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। माओवादी केन्द्रको आज सम्पन्न स्थायी समितिको बैठकले राष्ट्रिय सहमति हुन नसके विचार मिल्ने दलसँग सहकार्य गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते गर्ने तालिका छ। 13 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेदवारी दर्ता अघिसम्म सहमतिको प्रयास गर्ने निर्णय गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएका सबै पार्टीसँग राष्ट्रपतिका विषयमा छलफल गर्ने बताए। दाहाल प्रधानमन्त्री नियुक्त हुनु केही बेर अघि माओवादी केन्द्र र एमाले बीच राष्ट्रपति एमाले लिने भद्र सहमति भएको थियो। नेपाली कांग्रेसले समेत विश्वासको मत दिएपछि माओवादी केन्द्रले राष्ट्रपतिका विषयमा कुनै लिखित सहमति नभएकाले राष्ट्रिय सहमतिको प्रयास गर्ने बताउँदै आएको छ। माओवादी केन्द्रले आफ्नो भागमा परेको राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वार भने टुङ्गो लगाएको छैन। संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी सहितका दलले राष्ट्रिय सभा उपाध्यक्षको उम्मेदवारी आइतबार बिहानसम्म टुङ्ग्याउने तयारी गरेका छन्। आइतबार बिहान सिंहदरबारमा बसेको नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता सम्मिलित बैठकले उम्मेदवारी आइतबार बिहानसम्म टुङ्गो लगाउने निर्णय गरेको हो। बैठकमा कुन दलबाट उम्मेद्वार उठाउने भन्ने टुङ्गो लागेको छैन। बैठकबाट बाहिरिने क्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले उपाध्यक्षमा आफ्नो पार्टीले दाबी नगर्ने बताए। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन माघ 23मा हुँदैछ। आइतबार उम्मेदवारी दर्ताको तालिका छ। राष्ट्रिय सभा उपाध्यक्षको पद गत फागुन 21 देखि खाली छ। कांग्रेसका मुख्य सचेतक रमेश लेखकले विपक्षी दलका तर्फबाट साझा उम्मेद्वार उठाउने बताए।
प्रधानमन्त्री पुष्पकमल दाहालले उचित मूल्य नपाएको भन्दै चितवनका किसानले सडकमा तरकारी फालेको प्रति कृषि तथा पशुपक्षी मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री दाहालले किसानले सडकमा तरकारी फालेको विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहको ध्यान आकर्षण गराएका हुन्। मन्त्री शाह चितवनमै छिन्। प्रधानमन्त्री दाहालले मन्त्री शाहलाई सरोकारवाला किसानसँग छलफल गरी माग सम्बोधनको पहल कदमी लिन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। मन्त्री शाहले सरोकारवाला किसानसँग छलफल गरी समस्या समाधानमा आवश्यक पहल लिने र नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई आग्रह गर्ने बताएको पनि सचिवालयले जनाएको छ। चितवनका किसानले तरकारी र अन्य कृषिजन्य उत्पादनको उचित मूल्य नपाएको भन्दै शुक्रबार सडकमा तरकारी फालेका थिए। पर्यटन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलका बेथिति अन्त्य गर्न आफूले केही दिन अघि दिएको निर्देशन कार्यान्वयन नभएकोमा असन्तुष्टि जनाएका छन्। मन्त्री किराँतीले आज विमानस्थलको निरीक्षण गरी निर्देशन अनुसार काम नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले यसअघि माघ पहिलो साता विमानस्थल पुगेर शौचालय सफा राख्न तथा आगमन र प्रस्थान कक्ष व्यवस्थित बनाउन निर्देशन दिएका थिए। दुई सातापछि आज पुनः विमानस्थल पुगेका मन्त्री किराँतीले चित्त बुझ्दो रूपमा काम नभएको बताए। उनले सुधार गर्नुपर्ने काम धेरै रहेको भन्दै विमानस्थल व्यवस्थापनलाई आफ्नो निर्देशनलाई गम्भीरतापूर्वक लिन सचेत गराए। मन्त्री किराँतीले जिम्मेवारी सम्हाले लगतै मातहतका कार्यालय पुगेर सेवा प्रवाहमा सुधार गर्न निर्देशन दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादपछि उनको सांसद र मन्त्री पद मात्रै गएको छैन। पुनः गृह मन्त्रालय पाउनुपर्ने स्वतन्त्र पार्टीको दावी र आफैसँग राख्ने प्रधानमन्त्रीको मनसायले गठबन्धन नै सकसमा पुगेको छ। यस सम्बन्धी थप प्रसंग स्मृति मल्लबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रालय भागबण्डाका क्रममा आफ्नो भागमा परेको गृह मन्त्रालय आफूले नै पाउनुपर्ने अडान राखेको छ। तर माओवादी केन्द्रले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादपछि उक्त मन्त्रालय अब आफैसँग राख्ने मनस्थितिमा छ। उक्त मनाशय बुझेको रासोपाले भने गृह मन्त्रालय नपाए सरकारै छाड्नेसम्मको चेतावनी दिएको छ, जसले झस्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल संवादबाटै समस्या समाधान गर्न चाहन्छन्।
सभापति रवि लामिछानेको नागरिकता विवादकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय गुमाएपछि त्यसमा नजर लगाएको माओवादीले लामिछानेका हकमा सर्वोच्चले दिएको आदेशको पूर्णपाठ नआएसम्म केही निर्णय नलिने भनेको थियो। पदाधिकारी बैठकमा आन्तरिक प्रशासनको जिम्मेवारी सरकारको नेतृत्व गर्ने दलले नै पाउनुपर्ने तर्क गर्दै गृह मन्त्रालय आफूहरूले नै राख्नुपर्ने माग उठ्यो। सोही बमोजिम प्रधानमन्त्री दाहालले पनि अदालतको पूर्णपाठ नआउँदासम्म गृह मन्त्रालय आफैसँग राख्न भने, जसले चिडिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाटै बाहिरिने चेतावनी दिँदै गत बिहिबार 2 दिनको अल्टिमेटम दियो, जुन अल्टिमेटम आज सकिँदैछ। रासोपाको अल्टिमेटमसँगै झस्किएको माओवादीको स्थायी कमिटी बैठक पटक पटक सर्यो। शनिबार भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री दाहाल केही मत्थर र संयमित देखिए। उनले रासोपाको माग सम्बोधनका लागि आफू सकारात्मक रहेको र छलफलमै रहेको प्रतिक्रिया दिए।
रासोपाले दिएको 2 दिनको अल्टिमेटम सकियो, तयारी के छ प्रधानमन्त्री? पछाडि पछाडि। अहिले मेरो कुरा हुँदैछ, समस्या समाधान हुन्छ।
शनिबार बिहान भएको भेटमा ओलीले दाहाललाई रासोपालाई चिड्याए आफ्नै लागि प्रतिउत्पादक हुन सक्ने भन्दै सम्झाएका थिए। कांग्रेसको समेत विश्वासको मत पाएपछि हौसिएका दाहाललाई ओलीले राष्ट्रपति निर्वाचनपछि कांग्रेसले साथ दिइरहन्छ भन्ने भ्रममा नपर्न भने। उनले राष्ट्रिय सहमतिका नाममा कांग्रेसलाई राष्ट्रपति दिने मुड बनाएको भए त्यसले सत्ताच्युत समेत गर्न सक्नेतर्फ सतर्क पनि गराए। राष्ट्रपति पाएको कांग्रेसले पहिलो ठूलो दलका हैसियतमा सरकार बनाउनतिर किन लाग्दैन भनेर दाहाललाई सचेत गराएका थिए। असहज अवस्थामा प्रधानमन्त्री बन्न सहयोग गरेका दललाई चिड्याउने कुराले अप्ठ्यारो पार्न सक्ने भन्दै उनले रासोपालाई सहित बोलाएर छलफल गर्न भनेका थिए। जुन छलफलपछि पार्टी स्थायी कमिटी बैठकमा पुगेका दाहाल गृह मन्त्रालयलाई लिएर केही लचक रूपमा प्रस्तुत भएका हुन्। तर पार्टीका नेता भने अझै पनि गृह आफैसँग राख्नुपर्ने अडानमा छन्। यद्यपि यस विषयमा सत्ता साझेदार दलहरू एक ठाउँ बसेर निष्कर्ष निकाल्नुपर्ने उनीहरूको भनाइ छ।
गृहमन्त्रीको बारेमा उहाँहरू छलफल गर्दै हुनुहुन्छ।
घटनाक्रम र विशेष गरी।
हाम्रो अहिले यहाँ केही पनि टुङ्गो भएको छैन र हामी नयाँ सिराबाट नयाँ ढङ्गले छलफल गर्छौँ र हामी जुन जुन दलले समर्थन गरे ती सबै दलसँग बसेर छलफल गरेर अगाडि बढ्ने।
स्वतन्त्र पार्टी मात्र होइन, सत्ता साझेदार अन्य दल पनि एकपछि अर्को गरी चिडिँदैछन्। समर्थन गरेर पनि सरकारमा नगएको जसपाले त समर्थन फिर्ता लिने चेतावनी नै दिइसकेको छ भने नागरिक उन्मुक्ति पार्टी पनि रुष्ट छ। त्यसैले लामिछानेको नागरिकता विवादसँगै आफू अनुकूल निर्णय गर्न उद्धत प्रधानमन्त्री दाहाललाई सकेसम्म साझेदारी गर्न एमालेको दबाब छ। कांग्रेसको समेत विश्वासको मत पाएका उनी भने सभापति शेरबहादुर देउवातिर ढल्किएका छन्। तर कांग्रेसभित्रकै इत्तर खेमालाई लिएर उनी ढुक्क भने हुन सकेका छैनन्। यस्तो अवस्थामा एमालेलाई छोडेर कांग्रेसको साथ खोज्न गएमा भएको पनि गुमाउने भए माओवादीमा पलाएको छ। त्यसैले पनि तत्काल गृह कसैलाई नदिने भनेका प्रधानमन्त्री दाहालले समाधान खोज्ने मनस्थिति बनाएका छन्। तर दाहालले खोजेको सहमति लामिछाने केन्द्रित हुन सक्छ वा सक्दैन त्यो चाहिँ भन्न सकिन्न, किनभने स्वतन्त्र पार्टी भित्रै पनि लामिछानेको राजधानी विवाद कायमै रहेकाले तत्काल त्यो ठाउँमा अरू पठाए राम्रो सन्देश जान्छ भन्ने जमात ठूलो छ। क्यामेरामा जय तामाङको साथमा प्रशान्त ठाकुर र सिर्जना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ।
गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठकबाट 2 दिन पर्खने निर्णय गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रहपछि रासोपाले पर्खने भनेको 2 दिन आज सकिएको छ। यसबीचमा दलसँग भएको छलफल र दावी गरे जस्तै गृह मन्त्रालय नपाए रासोपाको आगामी कदम के हुन्छ भनेर हामीले महामन्त्री मुकुल ढकाललाई सोधेका छौँ।
सरकारलाई तपाईँहरूले दिनुभएको 2 दिने अल्टिमेटम पनि सकिन आँटिसकेको छ होइन, अबको केही घन्टामा सकिँदैछ। तपाईँको छलफल कहाँसम्म पुगेको छ?
अहिले पार्टी सभापतिको अन्य दलसँग उहाँहरूको छलफल भइरहेछ। अब यो क्रममा यदि उच्च स्तरीय समितिको जुन हामीले माग गरे बमोजिम बैठक बस्यो भने, अहिले बसिसकेको छैन, बस्यो भने त्यसमा हुने छलफलले के निर्णय निकाल्छ त्यो अनुरूप पार्टीको केन्द्रीय समितिको बैठक र संसदीय दलको संयुक्त बैठक हामी भोलि बसेर एउटा उचित निर्णय लिन्छौँ।
गृह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाउनुपर्छ भनिराख्नु भएको छ अहिले यति बेला होइन। त्यो भन्दै गर्दाखेरि यदि पार्टी सभापति जानु भएन भने उहाँको विकल्पमा के सोच्नु भएको छ?
अनि अहिले हामीले गृह हाम्रो दाबी जुन छ, हामीले काम गरिरहेको हाम्रो योजना जुन हामीले अगाडि बढाइसकेको योजनालाई हामीले पुरा गर्न पाउनु पर्यो। हामी 30-32 दिनको कामलाई र रद्दीको टोकरीमा डस्टबिनमा फाल्न पाइँदैन भनिरहेको हामीले, र त्यो अवस्थामा प्रधानमन्त्रीले गृहमा नाम पठाऊ भनिसकेपछि को व्यक्ति पठाउने भन्ने कुराहरू हामीले सोच्न बाँकी छ, त्यसमा निर्णय गर्न बाँकी छ। हामी छलफल गरेर निर्णय गर्छौँ।
अन्तिममा बताइदिनुहोस् न, जस्तो कि भोलि चाहिँ त गृह तपाईँहरूको भागमा परेन भने तपाईँहरू सरकारबाट बाहिर हुनुहुन्छ
पार्टीभित्र छलफल हुन्छ र साथीहरूको सबैको एउटा अनौपचारिक रूपमा भावना बुझ्दा त्यो सम्भावना अधिक छ।
भनेको तपाईँहरू सरकारबाट बाहिर चाहिँ बाहिर बस्ने सम्भावना अधिक छ।
त्यो अवस्थामा यदि सहमति राजनीतिक दलहरूबिच ले इमान्दारिता देखाउन सक्नु भएन भने त्यो सम्भावना अधिक छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनको भविष्य संकटमा परेको बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकमा खटपट सुरु भइसकेकाले सत्ता गठबन्धन राष्ट्रपतिको निर्वाचनसम्म पनि पुग्छ कि पुग्दैन टुङ्गो नरहेको बताए। उनले सरकारमा रहेका मन्त्रीहरूबाटै संविधान र व्यवस्थामाथि खतरा रहेको बताए। संसदको रोस्टमबाटै राजतन्त्र र हिन्दू धर्मको वकालत भएकाले सरकार लामो समयसम्म जान नसक्ने उनको भनाइ छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै चुनावमा लोकप्रिय मत ल्याएको पार्टीले स्वार्थ जोडिएको मन्त्रालय लिएर शक्तिको दुरुपयोग गरेको आरोप लगाए।
कति कहिलेसम्म प्रचण्डलाई थेग्ने हो थाहा छैन, राष्ट्रपतिको चुनावसम्म थेग्ने स्थिति बन्ला। तर त्योभन्दा पहिले नै हामी देखिरहेका छौँ खटपट सुरु भइसकेको छ, खटपट सुरु भइसकेको छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो यसै भन्न सक्ने अवस्था छैन। हाम्रो ध्यान अरू कुरामा होइन, देश सही दिशामा अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरामा छ, संविधानको पालन हुन्छ कि हुँदैन भन्ने कुरामा छ, संसदको रोस्टरमा उभिएर संविधानको विरोध गरिएको छ, राजतन्त्रको वकालत गरिएको छ, हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्ने कुरा भनिएको छ भने संविधानको उल्लङ्घन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसिरहेका छन् भने त्यसले के सन्देश दिन्छ? यसले सङ्कटको सन्देश दिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकतामाथि अदालतको फैसलापछि उत्पन्न गृह मन्त्रालयको विवाद, सत्ता साझेदार जसपाको असन्तुष्टिदेखि टिकापुर घटनामा थुनामा रहेकालाई रिहा गर्नुपर्ने नागरिक उन्मुक्ति पार्टीको माग मात्र होइन, एमाले अध्यक्ष केपी ओलीको दबावमा प्रधानमन्त्री पुष्पकमल दाहाल नराम्ररी रुमल्लिएका छन्। यो सबै अवस्थाबाट पार पाउन उनले विश्वासको मत दिएको नेपाली कंग्रेसतिर झिनो आशा देखे पनि संस्थापन इतर समूहको साथ नपाइने हो कि भन्ने अर्को चिन्ता उनलाई छ।
अब केही न्युज संक्षेपमा। युक्रेन र रुसले एकअर्का देशका युद्धबन्दी सैनिकलाई रिहा गरेका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार संयुक्त अरब इमिरेट युएईको मध्यस्थताबाट रुसले 116 युक्रेनी युद्धबन्दी सैनिक र युक्रेनले 63 जना रुसी युद्धबन्दी सैनिकलाई रिहा गरेका हुन्। युक्रेन र रुस दुवैले युद्धबन्दीहरू आदान प्रदान गरेको पुष्टि गरेका छन्। रिहा गरिएका 116 युक्रेनी मध्ये 8 जना सैन्य गुप्तचरमा कार्यरत थिए भने अन्य नेभी, सेना र राष्ट्रिय गार्डका थिए। रिहा भएका मध्ये 23 जना घाइते र बिरामी अवस्थामा छन्। युक्रेनी कार्यालयका अनुसार रिहा भएकाहरू अधिकांशले हात खुट्टा गुमाएका छन्। रिहा गरिएका सबै सैनिकहरू हाल रुसमा छन्। मन्त्रालयले उनीहरूलाई चिकित्सा सहायता र परिवारलाई सम्पर्क गर्न दिने बताएको छ। श्रीलङ्काले 75औं स्वतन्त्रता दिवस मनाएको छ। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काले शनिबार सैन्य परेडका साथ स्वतन्त्रता दिवस मनाएको हो। 2 करोड जनसङ्ख्या भएको टापु राष्ट्र श्रीलङ्काले गत वर्षदेखि विदेशी मुद्राको अभावमा मुद्रास्फीति र ठूलो आर्थिक मन्दीको सामना गरिरहेको छ। 1948मा बेलायतबाट स्वतन्त्र भएपछि पहिलो पटक श्रीलङ्कामा खराब आर्थिक सङ्कट सुरु भएको हो।
उच्च कर, खाद्यान्नदेखि औषधि अभाव मात्र होइन, इन्धन र विद्युत कटौतीको समस्या श्रीलङ्काका नागरिकले झेलिरहेका छन्। श्रीलङ्का अहिले प्रमुख ऋणदाता चीन र जापानबाट अनुदानको अपेक्षामा छ। तेस्रो प्रमुख ऋणदाता भारतसँग भने गत महिना ऋण सहयोगको सहमति भएको थियो। श्रीलङ्काको केन्द्रीय बैंकले 2023 को मध्यमा आर्थिक परिवर्तनमा केही सुधार आउने र यस वर्षको अन्त्यसम्ममा मुद्रास्फीति एक अङ्कमा पुग्ने अनुमान गरेको छ।
लुम्बिनी प्रदेशसभाको छैठौं स्थापना दिवस मनाइएको छ। 2074 माघ 21 गते पहिलो बैठक बसेको दिनलाई लुम्बिनी प्रदेशसभाले आफ्नो स्थापना दिवसका रूपमा मनाएको हो। स्थापनाको 5 वर्षमा प्रदेशसभाबाट 72वटा विधेयक पारित भएका छन्। प्रदेशको नामाकरण र नयाँ स्थानमा स्थायी मुकाम तोकेर संरचना तयार गर्नुलाई उपलब्धि मानिएको छ। मुख्यमन्त्री लीला गिरीले प्रदेश सरकारको अबको जिम्मेवारी सेवा प्रवाहमा सुधार, विकासको चाहना पूरा गर्नुभएको बताएका छन्। गर्भावस्थामा लापरवाहीले गर्भवती आमा मात्र होइन, गर्भमा रहेको शिशुमा पनि असर पर्छ। गर्भावस्थामा हुने रोगको संक्रमण, जथाभावी औषधि सेवन र जीवनशैलीले बालबालिकाको श्रवण शक्तिमै पर्न सक्ने असर र त्यसको जटिलताबारे प्रसंग सोनी कार्यालबाट।
गर्भावस्थामा विभिन्न रोगको संक्रमण, जथाभावी औषधि सेवन लगायतका कारण बालबालिकाको श्रवण शक्ति कम हुन सक्छ। कतिपय समस्या समयमै उपचार नगरे जटिल बन्छ। यस्ता समस्या हुनेको उपचार निकै महँगो हुन्छ। सबै अस्पतालमा उपचार पनि हुँदैन। त्रिवी शिक्षण अस्पतालमा मात्र उपचार हुन्छ। अहिलेसम्म 214 जना कक्लियर इम्प्लान्ट राखेर कान सुन्न सक्ने भएका छन्। तर चिकित्सक एकजना मात्रै रहेकाले बिरामीले उपचारको लागि महिनौ पर्खनुपर्छ।
बर्दियाका योगेश नेपालीले त्रिवी शिक्षण अस्पतालमा छोराको कानको उपचार गराउन 6 महिनादेखि पालो कुरिरहेका छन्। उनका छोरा 1.5 वर्षका भए। छोरा 8 महिनाको हुँदा दुवै कान नसुन्ने समस्या थाहा पाए। उनी उपचारका लागि 1 वर्षदेखि काठमाडौँ धाइरहेका छन्। छोरालाई कान सुन्ने बनाउन कक्लियर इम्प्लान्ट मेसिन राख्नुपर्छ, जसका लागि 12 देखि 15 लाख रुपियाँ खर्च हुन्छ। सरकारले दिने रकमले पुग्दैन, उनले थप रकम जुटाउन सकेका छैनन्।
सामान्य परिवारमा हामी हुर्केको मान्छेलाई चाहिँ 20 देखि 25 लाख भनेको एकदमै ठुलो रकम हो सर। यो जोहो गर्न उ गर्न नै गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ पूर्ण रूपमा सरकारले यो कार्यक्रमहरू नै ल्याएर नयाँ पोलिसीहरू नै बनाएर यो कक्लियर इम्प्लान्टको चाहिँ पूर्ण रूपमा सरकारले निःशुल्क गर्नुपर्छ।
योगेशका छोरा जस्तै त्रिवी शिक्षण अस्पतालमा रकम जुटाउन नसकेर कक्लियर इम्प्लान्ट राख्न नपाएका 35 बालबालिका छन्। रकमको जोहो गर्न सक्ने र पालो पाउनेहरूले भने उपचार गराइरहेका छन्। अस्पतालले अहिलेसम्म 214 जनालाई कक्लियर इम्प्लान्ट राखेर कान सुन्न सक्ने बनाइदिएको छ। तिनै मध्येका हुन् 6 वर्षीय सानविक सिग्देल।
नमस्ते, मेरो नाम सात्विक सिग्देल हो। म कति क्लासमा पढ्छु? प्रेप टूमा पढ्छु।
उनी 19 महिनाको हुँदा परिवारले दुवै कान नसुन्ने भएको थाहा पाए। उपचारका लागि उनलाई भारतसम्म लगियो। अन्तिममा त्रिवी शिक्षण अस्पतालमा उपचार भयो। दुवै कानमा कक्लियर इम्प्लान्ट राख्दा 30 लाख रुपियाँ खर्च भयो। उपचारपछि सानविक अरू जस्तै सुन्न सक्ने भएका छन्।
पहिला त बोल्थेन नि त, अहिले त बोल्ने गर्ने, आफ्नो कुराहरू एक्सप्रेस गर्ने, गीत गाउने, त्यसपछि गएर होइन स्कुलमा पनि एटेन्टिभ छ होइन। त्यो उसको चाहिँ हामीले अपरेसन गरेको 2076 को वैशाखमा हो। त्यसपछि सुरुका दिनहरू त अलिक कठिनै भयो होइन। दुईवटा कक्लियर इम्प्लान्ट वान सेटिङमा दुईवटा एकैचोटि गरेको, त्यो फेरि 15 दिनपछि गर्दाखेरि फेरि त्यही सेम कन्डिसन हुन्छ, अनि फेरि त्यही कोर्स अफ एन्टिबायोटिक हुन्छ भनेपछि एकै सेटिङमा सरले चाहिँ धेरै नै उ गरेर गरिदिनु भएको हो होइन। उसको 5 आवर्स जति नै लाग्यो जस्तो लाग्छ मलाई सर्जरी गर्न होइन। अब ढाई के अरे के डेढ वर्ष के ढाई वर्षको बच्चा हुँदाखेरि उसलाई चाहिँ त्यत्रो लामो सर्जरी हुँदाखेरि त हामीलाई नै अलिकति गाह्रो त भयो होला नि त्यति बेला, तर पनि फर the better result होइन।
सरकारले 2074 देखि कक्लियर इम्प्लान्ट राख्न 6,50,000 रुपियाँ सहयोग गर्दै आएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले वार्षिक 2 करोड रुपियाँ विनियोजन गर्ने गरेको छ। त्रिवी शिक्षण अस्पतालमा कक्लियर इम्प्लान्ट राख्ने चिकित्सक एकजना मात्र छन्। वार्षिक 60 बिरामी अस्पताल पुग्ने गरेका छन्। गत वर्ष त्रिवी शिक्षण अस्पतालले 34 बालबालिकामा कक्लियर इम्प्लान्ट राखिदिएको थियो। अन्य अस्पतालमा यो उपचार हुँदैन।
मैले अपरेसन गरेँ यो बच्चा ठिक हुन्छ भने हुँदैन। यदि त्यहाँ म्यापिङ राम्रो भएन भने अपरेसन सबै फेलियर हुन्छ। म्यापिङ पनि ठिक छ, इम्प्लान्ट पनि ठिक छ, तर थेरापी गर्ने मान्छे छैन भने बोल्नै सक्दैन। बच्चा नबोलेपछि त्यसको कुनै महत्त्व हुँदैन।
त्यही यो तिनटै फिल्ड राम्रोसँग छ भने, तिनटै म्यान पावर राम्रोसँग भयो भने मात्रै कक्लियर इम्प्लान्ट कार्यक्रम सफल हुन्छ। अब यसको लागि चाहिँ हामीले जनशक्ति यही कुरा तिनटै फिल्डमा चाहिँ म्यान पावर डेभलपमेन्टको लागि चाहिँ धेरै प्रयासहरू भइरहेछन् र कुराहरू पनि भइरहेछन्। कतिजना मान्छेहरू ट्रेनिङमा पनि गइरहेछन् र हामी आफैले पनि यो ट्रेनिङ सञ्चालन गरिरहेछौँ। त्यस कारण अब केही वर्षमा यो अलिकति एक्सपान्सन हुन्छ।
कक्लियर इम्प्लान्टले कानभित्रको नसालाई सक्रिय बनाई बाहिरको आवाज सुनिने बनाउँछ। चिकित्सकका अनुसार 3 वर्षभित्रका बालबालिकाको उपचार प्रभावकारी हुन्छ। उमेर बढ्दै गएपछि समस्या पनि जटिल बन्छ। नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाका साथमा क्यामेरामा विष्णु थापा र प्रज्ञा तिमल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।
केएनपी राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र एपीएफ विजयी भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा आज भएको पहिलो खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हरायो। दुई मुख्य खेलाडी सुनिता खड्का र शान्ति थारूको अनुपस्थितमा कोर्टमा उत्रिएको आर्मीको प्रदर्शन निकै फितलो देखियो। न्यू डायमन्डले आर्मीलाई 25-20, 25-14 र 25-10 को सेटमा पराजित गर्यो। यस्तै दोस्रो खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पहिलो सेट 25-20 ले जितेको एपीएफले दोस्रो र तेस्रो सेट समान 25-21 स्कोरमा जित्यो। जितपछि न्यू डायमन्ड र एपीएफले समान 3 अङ्क जोडेका छन्। प्रतियोगिताको उद्घाटनका अवसरमा नेपाली राष्ट्रिय भलिबल टिमकी सदस्य सलिना श्रेष्ठलाई 50,000 रुपैयाँ सहित विशेष अवार्ड प्रदान गरिएको थियो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा लीग चरणका खेलपछि शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रदेश एक स्तरीय तेस्रो रेजिना कप पुरुष भलिबल प्रतियोगिताको उपाधि ओखलढुङ्गाले जितेको छ। सङ्खुवा सभाको खादबारीमा आज भएको फाइनलमा भोजपुरलाई 3-1 को सेटमा हराउँदै ओखलढुङ्गाले उपाधि चुमेको हो। आजै भएको अर्को खेलमा खोटाङलाई सोझो सेटमा हराउँदै झापा तेस्रो भयो। विजेता ओखलढुङ्गाले 1,11,000 रुपैयाँ र 210 तोलाको चाँदीको सिल्ड पायो। माघ 18 गते सुरु भएको प्रतियोगितामा 13 टोलीले प्रतिस्पर्धा गरेका थिए।
राष्ट्रिय च्याम्पियन नविता श्रेष्ठ र विनेश खनियाले सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको उपाधि जितेका छन्। नविताले महिला तथा विनेशले पुरुष एकलतर्फको उपाधि जितेका हुन्। नेपाल प्रहरी क्लबकी नविताले कान्तिपुर भ्याली पिङपङ क्लबकी रविना महर्जनलाई 4-0 को सोझो सेटमा पराजित गरिन्। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको फाइनलमा नविताले रविनालाई 11-2, 11-3, 11-3, 11-5 को स्कोरमा पराजित गरिन्। यस्तै प्रहरीका विनेशले भारतका सन्तोष कुमारलाई 4-2 को सेटमा पराजित गरे। पहिलो सेट 7-11 ले गुमाएका विनेशले पुनरागमन जित निकालेका हुन्। दोस्रो सेट 11-5 ले जित्दै खेलमा फर्किएपछि विनेशले तेस्रो सेट 11-9 र चौथो सेट 15-13 ले जिते। पाँचौं सेट सन्तोषले 12-11 ले जितेकामा छैटौं सेटमा विनेशले 11-3 ले आफ्नो पक्षमा पारे। रन फर युनिटी दौड प्रतियोगिताको उपाधि पुरुषतर्फ दलबहादुर कुँवर र महिलातर्फ मन्जु रावतले जितेका छन्। नेपाली सेना आज सुर्खेतमा गरेको 10 किलोमिटर दौडमा पुरुषतर्फ भुवन राणा र महिलातर्फ राज्यलक्ष्मी रावल दोस्रो भए। यस्तै 5 किलोमिटर दौडमा पुरुषतर्फ अजय विक र महिलामा विमला कार्की पहिलो भए। प्रतियोगितामा 1000 भन्दा बढी सहभागी थिए। नाबालिग बलात्कारको अभियोग लागेका सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणमा सामेल गराइएको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। सामाजिक अभियन्ता र अन्य केहीले माइती घरमा प्रदर्शन गरेका हुन्। ट्विटरमा बोयकट सन्दीप भनेर अभियान चलेपछि ट्विटरबाटै प्रदर्शन आह्वान गरिएको थियो, तर प्रदर्शनमा करिब 30 जना मात्र सहभागी थिए। बलात्कारको अभियोग लागेका सन्दीपलाई नेपाल क्रिकेट संघले निलम्बन फुकुवा गरेर बन्द प्रशिक्षणमा सहभागी गराएकामा उनीहरूले आपत्ति जनाए। सन्दीप शनिबारदेखि राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा छन्।
नयाँ सरकार गठनपछि उकालो लागेको शेयर बजार यो साता ओह्रालो लाग्यो। हुन त बजार उकालो लाग्नुपर्ने कारण पनि खासै छैनन्। न बैंकको ब्याजदर घटेको छ, न त अर्थतन्त्रका परिसूचक नै बजारलाई सघाउने खालका देखिएका छन्। यही समयमा सत्ता गठबन्धनमा खटपटका समाचार बाहिरिए। यो साता नेप्से परिसूचक 89 अङ्कले घट्यो। गठबन्धनभित्रको खटपट मिल्ने नमिल्ने विषयले आगामी साताको शेयर बजारको यात्रा तय हुनेछ।
यो साता शेयर बजारमा पाँचौं दिन कारोबार भयो। यसमध्ये एक दिन मात्र नेप्से परिसूचक बढ्यो। 4 दिन बजारले ओह्रालो यात्रा तय गर्यो। अघिल्लो साताको अन्तिम दिन नेप्से 2183 अङ्कमा थियो। यो साता 2094 अङ्कमा ओर्लियो। अर्थात् सातामा नेप्से 89 अङ्कले घट्यो। नेप्से परिसूचक मात्र घटेको होइन, लगानीकर्ता पर्ख र हेरको अवस्था रहँदा कारोबार रकम पनि ओह्रालो लाग्यो। साताभर 13 अर्ब 72 लाख रुपैयाँको सेयर किनबेच भयो। यो रकम गत साताको तुलनामा करिब 19 करोड कम हो। गत साता 4 दिन मात्र बजार खुलेकामा औसतमा एक दिन 3 अर्ब 29 करोड 84 लाख रुपैयाँको सेयर किनबेच भएको थियो। यो साता दैनिक औसत कारोबार 2 अर्ब 60 करोड 14 लाख रुपैयाँमा झर्यो। नयाँ सरकार गठनपछि नेप्सेले उकालो यात्रा तय गर्दा 3 साता अघि दैनिक 7.5 अर्ब रुपैयाँसम्मको सेयर किनबेच भएको थियो। लगानीकर्ताले करिब 1.5 खर्बको सम्पत्ति गुमाए। नयाँ सरकार गठनपछि बढेर 2277 अङ्कसम्म पुगेको नेप्से सत्ता गठबन्धनमा खटपटका समाचार बाहिरिएपछि घट्न थालेको हो। गठबन्धनमा देखिएको खटपटले राजनीतिक अस्थिरता हुने त्रास लगानीकर्तामा छ। लगानीकर्ताले अर्थमन्त्री विष्णु पौडेललाई सेयर बजार मैत्री मान्छन्। यस्तै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पौडेलले भनेको कुरालाई नाइ भन्न सक्दैनन्, किनभने अधिकारी एमाले निकट हुन्। त्यही कारण ब्याङ्कको ब्याजदर नघटे पनि नयाँ सरकार गठनपछि सेयर बजार उकालो लागेको थियो। तर गठबन्धनमा अहिले देखिएको खटपटले पौडेल अर्थ मन्त्रालयबाट बाहिरिन सक्ने भय लगानीकर्तामा छ। त्यस्तै ऋणको ब्याजदर पनि घटेको अवस्था छैन। खटपट चर्किए अर्को साता नेप्से अझै ओह्रालो लाग्न सक्छ। तर गृह मन्त्रालयलाई लिएर उत्पन्न विवाद मिले नेप्से ओह्रालो लाग्नुपर्ने कारण छैन। पौडेल अर्थ मन्त्रालयमा कायमै रहे भने उनले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गभर्नर अधिकारीलाई लचिलो नीति लिन लगाउने र त्यसको सकारात्मक प्रभाव बजारमा पर्ने बुझाइ छ। तर प्राविधिक विश्लेषणले भने नेप्से बढ्ने देखाउँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
यसै त चीन र अमेरिका बीच एकले अर्काका हरेक गतिविधिमा शङ्काको दृष्टिले हेरिरहेकै थिए। त्यसमाथि शुक्रबार अमेरिकाको आकाशमा एउटा बलुन देखियो, जुन चीनले जासुसीको लागि अमेरिकी हवाई क्षेत्रमाथि उडाइरहेको पेन्टागनले ठहर गर्यो। त्यसपछि के चाहियो र? सारा पश्चिमा मिडिया र बुद्धिजीवी चीन विरुद्ध खनिएको छ भने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको बेजिङ भ्रमण अन्तिम समयमा रद्द भएको छ। यसले यी दुई शक्ति राष्ट्रबीचको तनाव झन बढाएको छ।
हुन त शनिबार ल्याटिन अमेरिकाको आकाशमा यस्तै बेलुन उडेको देखिएको थियो। अमेरिकाको मोन्टानामा देखा परेको एक दिनपछि ल्याटिन अमेरिकाको आकाशमा यस्तै बेलुन देखिएको पेन्टागनले जनाएको छ। उत्तर अमेरिकी एरोस्पेस डिफेन्स कमान्ड नोराडले यसलाई ट्र्याक गरिरहेको छ। ल्याटिन अमेरिकामा देखिएको यो बेलुन अर्को चिनिया निगरानी हुन सक्ने पेन्टागनका प्रवक्ता प्याट राइडरले अनुमान गरेका छन्। अमेरिकाको रक्षा मन्त्रालयले यसरी चिनिया बेलुन उड्नु अमेरिकाको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भएको विज्ञप्ति जारी गरेको छ। चीनको विदेश मन्त्रालयले भने यो जासुसी बेलुन नभई सिभिलियन एयरसिप भएको बताएको छ। अमेरिकी राजनीतिज्ञ र मिडियाले बेजिङलाई बदनाम गर्न खोजेको आरोप पनि उसले लगाएको छ। उक्त एयरसिपलाई मौसम विज्ञान र अन्य वैज्ञानिक अनुसन्धानका लागि प्रयोग गरिने चीनको दाबी छ। एयरसिपको सीमित नियन्त्रण क्षमताका कारण यो आफ्नो दिशाबाट विचलित भई अमेरिकी आकाशमा पुगेको हुन सक्ने चीनको प्रष्टीकरण छ। पेन्टागनले अमेरिकामा उडिरहेको चिनिया जासुस बेलुनलाई आणविक हतियार क्षेत्रहरूको निगरानी गरिरहेको आरोप लगाएको छ। एक वरिष्ठ रक्षा अधिकारीले बेलुनलाई गोली हान्ने विचार गरेको तर यसले जमिनमा धेरै मानिसलाई खतरामा पार्न सक्ने डरले त्यसो नगरेको बताएका छन्। मोन्टानाका एक स्थानीय बासिन्दाले केही दिन अघि नै उडिरहेको चिनिया जासुसी बेलुनको दृश्य कैद गरेका थिए। रोइटर्सले भिडियोको स्रोतसँग कुरा गरी त्यस क्षेत्रको स्याटेलाइट इमेजरीबाट भिडियोमा देखिएका भवनहरू र मेसिनरीहरूबाट बेलुनको स्थान पुष्टि गरेको छ। बेलुन शंकास्पद देखिएपछि अमेरिकाले लडाकु विमानहरू परिचालन गरेको थियो। अमेरिकाले त्यो बेलुन नियन्त्रणमा लिएको भने पनि ल्याटिन अमेरिकामा यस्तै बेलुन देखिएपछि घटना झनै रहस्यमय बनेको छ। यही प्रकरणले दुई शक्ति राष्ट्रका बीच उच्च तहमा हुन लागेको वार्ता भाँडिएको छ। 5 वर्षपछि पहिलो पटक हुन लागेको अमेरिकी विदेश मन्त्रीको बेइजिङ भ्रमण रद्द भएको छ। यसले चीन अमेरिका टकरावमा झन जटिलता थपिएको छ भने यसका बहुआयामिक असर देखिँदै जानेछन्। एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.
आज विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा वार्षिक 30,000 नयाँ क्यान्सर रोगी भेटिने गरेको आकलन गरिएको छ। नेपालमा वंशाणुगत खानपान र जीवनशैलीका कारण क्यान्सर रोग देखिने गरेको चिकित्सकहरू बताउँछन्। नेपालमा सबै खाले क्यान्सर रोगको उपचार सम्भव भइसकेको छ, तर उपचारमा आवश्यक पर्ने रेडियोथेरापी मसिन अझै पनि पर्याप्त नहुँदा भने बिरामीको उपचारका लागि शास्ति भोग्नुपर्ने अवस्था छ। सरकारी र निजी अस्पतालमा गरेर देशभर जम्मा 6वटा मात्रै रेडियोथेरापी मसिन छन्, जसमा बिरामीले पालो पाउनै मुस्किल छ। क्यान्सर किन देखिन्छ, बच्न के गर्न सकिन्छ भनेर हामीले भक्तपुर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर रोशन प्रजापतिलाई सोधेका छौँ।
शरीरमा भएका कोशिकाहरू चाहिँ अस्वाभाविक रूपमा वृद्धि हुँदै जानु हो र यो शरीरको कुनै पनि अङ्गमा हुन सक्दछ र यदि त्यो अस्वाभाविक रूपमा वृद्धि भएको क्यान्सरको कोशिकाहरूलाई यदि समयमा नै हामीले नष्ट गरेनौँ रहेछ भनेदेखि यसले चाहिँ मानिसको ज्यानसम्म पनि लिन सक्दछ। र यसको प्रमुख कारणहरू भनेको चाहिँ हिजोआजको जीवनशैली, खानपान नै प्रमुख रहेको छ। केही मात्रामा वंशानुगत रहे पनि मुख्यतया चाहिँ हिजोआजको यो जीवनशैली नै भनौँ, यसमा धुम्रपान गर्नेदेखि लिएर यो जङ्क फुडहरू, विषादयुक्त खानेकुराहरू खाने नै यसको प्रमुख कारणहरू हो। शरीरमा भएको कुनै पनि अस्वाभाविक परिवर्तनलाई हामीले हेलचक्राइ गर्नु हुँदैन। जस्तै कि खोकी यदि कसलाई लगातार लागिरहेको छ, औषधिहरू उपचार गर्दाखेरि पनि कम भएको छैन, कुनै पनि गिर्खाहरू आउनु शरीरमा अथवा चाहिँ पिसाब फेर्दाखेरि रगत आउनु, मान्छेलाई दिशामा नहुनु, पेट फुल्दै जानु र घाउहरू आउनु र घाउमा चाहिँ अब जतिसुकै औषधि गर्दाखेरि पनि निको नहुनु, अझै जति पनि शरीरमा अस्वाभाविक जुन लक्षणहरू छन् यिनीहरू चाहिँ क्यान्सरका लक्षणहरू पनि हुन सक्दछ। विश्वभरिकै तथ्याङ्क हेर्ने हो रहेछ भनेदेखि लगभग 2 करोडको हाराहारीमा नयाँ क्यान्सरका बिरामी थपिने गरेको पाइएको छ। तर हाम्रो देशमा लगभग 30,000को हाराहारीमा चाहिँ नयाँ क्यान्सरका बिरामीहरू हरेक वर्ष थपिँदै आइरहेको छ। हाम्रो देशमा सबैभन्दा बढी फोक्सोको क्यान्सर नै छ नम्बर 1मा, र त्यसपछि दोस्रोमा पाठेघरको मुखको क्यान्सर अनि स्तन क्यान्सर र त्यसपछि पेटको क्यान्सर छ। यदि बाहिरको डेटालाई हेर्ने हो रहेछ भनेदेखि चाहिँ अहिले स्तन क्यान्सर नम्बर 1मा र त्यसपछि फोक्सोको क्यान्सर रहेको छ। यदि सुरुकै अवस्थामा हामीले पत्ता लगाएको रहेछ भनेदेखि क्यान्सर पूर्ण रूपमा निको पनि हुन्छ र यसको सही र पूर्ण रूपमा उपचार पनि हुनुपर्दछ। त्यो भएको हुनाले हामीले सकेसम्म जहिले पनि क्यान्सरका लक्षणहरूलाई कहिले पनि व्यवस्था गर्नु हुँदैन र यसको बारेमा जनचेतना पनि हुनु जरुरी छ। जस्तै पाठेघरको मुखको क्यान्सर हुनबाट बच्नको लागि चाहिँ हामीले नियमित रूपमा प्याप स्मेयरहरू गर्ने र हामीले यौन सम्पर्क गर्नुभन्दा अगाडि नै हामीले यसको विरुद्धमा खोपहरू लगाउन सक्छौँ, किनकि यसको प्रमुख कारण भनेको एउटा एचपिभी भ्याक्सिन रहेको हुनाले यसलाई हामीले रोक्न पनि सक्छौँ। त्यस्तै हाम्रो लिभर क्यान्सरको एगेन्स्टमा पनि हाम्रो खोपहरू आइसकेको छ।
बजारमा प्लास्टिक र आल्मुनियमबाट बनेका भाँडाका कारण परम्परागत रूपमा दुध जमाउन, मोही पार्न प्रयोग हुँदै आएका काठका ठेकी लोप हुँदै गएका छन्। काठको अभाव, श्रम र खर्च बढी लाग्ने भएकाले ठेकीको प्रयोग घटेको हो। प्युठानका केही गाउँमा भने अझै काठका ठेकी र अन्य भाँडाकुँडा बनाउने गरेको पाइन्छ। पालिकाले पनि काठका भाँडा बनाउने पेसालाई प्रोत्साहन गर्दै आएको छ। प्युठान सहकर्मी राजेश जोशीले कैद गरेका काठका ठेकी बनाउँदै गरेका दृश्य।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
एमाले र माओवादीको सम्बन्ध झन्झन बिग्रदो, ओलीले बालुवाटारै पुगेर गरेको भेटले पनि फेरिएनन् दाहाल, राष्ट्रपतिमा सहमतिकै रटान।
गृह मन्त्रालयबारे माओवादी अझै अनिर्णित, गृह नपाए सरकार छाड्ने रासोपाको अडान कायमै, प्रधानमन्त्री दाहाल भन्छन् कुरा हुँदैछ।
विपक्षी मोर्चा बनाउने कांग्रेसको प्रयास जारी, राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वार भोलि बिहान तय गर्ने सत्ता गठबन्धन अझै अनिर्णित।
युएईको मध्यस्थतामा युक्रेन र रुसबीच युद्धबन्दी आदान प्रदान, रुसद्वारा 116 युक्रेनी सैनिक रिहा, युक्रेनले फिर्ता गर्यो 63 रुसी सैनिकलाई।
र रविना महर्जनलाई हराउँदै राष्ट्रिय च्याम्पियन नवीता श्रेष्ठलाई सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिताको उपाधि, पुरुषतर्फ विनेश खानिया च्याम्पियन।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.